सदा प्राप्तिः लोकेषु। ॐ नमः शम्भवाय मयोभवाय नमः शङ्कराय महेश्वराय नमः शिवाय सर्वसर्वेभ्यः नमः। ॐ मन्त्रार्थसफलाः सन्तु, पूर्णाः सन्तु मनोरथाः। सत्त्वमन्त्रता एवं।
हेलो।
सह सन्तु मह्यं। विष्णुरराधमसि विष्णुः सपेतो विष्णुः सूर्यसि विष्णुः स्वाहा। शान्ति तम शान्ति सर्वगुं शान्ति शान्तिरेव शान्ति सहा शान्ति। ॐ मन्त्रार्थसफलाः सन्तु, पूर्णाः सन्तु मनोरथाः। शत्रूणां दुर्दिनाः सन्तु मित्राणां माधवस्तव। सदा वसतु कैलासं शङ्कर सदा लोकेषु।
हेलो। ओम श्री गणेशाय नमः। यो शुभ आइतबार बिहानको पवित्र मन्दिर कार्यक्रममा उपस्थित सबै श्रद्धालु भक्तजनहरूलाई म हार्दिक स्वागत गर्दछु। प्रत्येक आइतबार हामी यो मन्दिरमा एकट्ठा हुन्छौँ, आफ्नो भक्ति अर्पण गर्छौँ, प्रभुको स्मरण गर्छौँ र उहाँको दिव्य आशीर्वाद प्राप्त गर्छौँ। यो एकदमै गौरव र धन्यवादको कुरा हो कि हामी सप्ताहपछि सप्ताह यो सुजोग पाउँछौँ, भगवानको नाम जप गर्छौँ र उहाँको भजन गाएर मन र हृदय शान्ति र श्रद्धा बनाउँछौँ। हामी सबैले स्मरण गरौँ कि आजको आइतबारे कार्यक्रम हामीहरू प्रत्येकको लागि शान्ति, समृद्धि र आत्माको उन्नतिको कारण बनोस् भनेर म कामना गर्दछु। मन्दिरको यो पवित्र कार्यक्रम यात्रा आरम्भ गर्नलाई यहाँ उपस्थित भएका सबैलाई म निमन्त्रित गर्दछु र त्यसै साथ आजको हाम्रो कार्यक्रमहरू यस प्रकार हुनेछन्। पहिलो नम्बरमा गणेश वन्दना, दोस्रो नम्बरमा मन्त्र उच्चारण, तेस्रो नम्बरमा भजन, चौथो नम्बरमा प्रवचन, पाँचौँ नम्बरमा भजन, छैटौँ नम्बरमा गीता पाठ, सातौँ नम्बरमा भजन, आठौँ नम्बरमा रामायण पाठ र अन्तिममा आरती गर्नेछौँ। शुभ कार्यको आरम्भ हमेसा श्री गणेशजीको स्मरणद्वारा गर्नु उचित मानिन्छ। त्यसैले हामी अब गणेश भगवानजीको भजन गाउनेछौँ। भजन नम्बर 1, पेज नम्बर 1, श्री गणेश पर्वत गणाधीश।
श्री गणेश भगवान की जय। अब हामी फेरि एउटा भजन गाउनेछौँ, पेज नम्बर 18, आज फेरि चौरै फुट्यो। जय श्री रामचन्द्र की। प्रवचनद्वारा हामी प्रत्येक हप्ता नयाँ कुरा सिक्ने सहयोग मिल्छ। नयाँ तरिकाले कसरी जीवन जिउने र कसरी सत्य र सदाचारको बाटो हिँड्ने भनेर ज्ञान प्राप्त गर्ने गर्छौँ। प्रवचनले हामीलाई देवी देवताहरूको महिमा बुझाउँछ, उनीहरूको उपदेश र चरित्र स्मरण गर्न सिकाउँछ र हाम्रो जीवनलाई धार्मिक दिशामा अगाडि बढ्ने प्रेरणा दिन्छ। आज प्रवचनको निम्ति धर्मगुरु पण्डित जनार्दन देवकोटाज्यूलाई स्वागत गर्दछु।
आदरणीय आज सत्सङ्ग समारोहको परिचालक महोदय, उपस्थित समूह भक्तगण, आगामी शारदीय दुर्गा पूजाको देवी आराधनाको सबैमा शुभकामना जनाउँदै आजको नयाँ दिनको सुरुवात गरिन्छ। आज पितृतीर्थको सबैभन्दा पवित्र अमावस्याको दिन हो। पितृ उद्धार गर्नको लागि आजको दिन धेरै महानुभावहरू तीर्थमा गएर श्राद्ध गर्न जानुहुन्छ। आफ्नो आफ्नो तिथिमा भ्याउनु भएन भने गया जानुहुन्छ। गयासुरको शिरमा गएर श्राद्ध गरेर आउनुहुन्छ। पञ्चकोश गया क्षेत्रमा 5 किलोमिटर, पञ्चकोश भनेको 5 किलोमिटरको लामो गया क्षेत्र छ। त्यति लामोमा गयासुर सुतेको छ 5 किलोमिटर, अनि 1 किलोमिटर लामो उसको टाउको छ।
उसको जिउ पेन कति होला। त्यसरी त्यो क्षेत्रमा गएर श्राद्ध गऱ्यो भने पितृहरूको, सबै पितृहरूको, जाने नजानेको पितृहरूको उद्धार हुन्छ, अगति परेकाहरूको उद्धार हुन्छ भनिएको छ। तर समस्त तीर्थहरू हाम्रो शरीरमै छन्, समस्त तीर्थ शरीरमै छन्। जिब्राबाट बग्ने पानीलाई गङ्गा नदी भनिएको छ। श्रवण कुमार बसेका छन्, अश्विनी कुमार बसेका छन् कानमा। यसरी सारा शरीरमा हाम्रो देवताहरू छन्। गाईमा पनि, गौ मातामा पनि यसरी भगवान्लाई स्थापित गरेको छ। हामीले भगवान आफैमा खोज्न सक्यौँ भने भेट्छौँ। र धेरै ठुलो कुरा हो कि हामी आँखाले संसार देख्छौँ, अरूलाई देख्छौँ, सबै कुरा देख्छौँ। देखिनौँ भने हामी डाक्टरलाई जचाएर चस्मा लगाउँछौँ, पावरको चस्मा लगाएर पनि हामी हेरेर देख्छौँ। तर एउटा कुरो चाहिँ हामी कहिल्यै देख्दैनौँ। त्यो कुरो हामी कहिले देख्दैनौँ। यी दुईवटा आँखाले दुईवटा आँखालाई कहिले सुहाउँदो रहन्छ? हामीले हेरी हेरौँ त एउटा आँखाले अर्को आँखालाई कहिल्यै देख्दैनौँ। यो आँखाले ऊ आँखालाई, खुट्टाले खुट्टालाई ठोकाउन सकिन्छ, आँखाले आँखालाई देखिँदैनौँ। र हामीले संसारको सबै वस्तु देख्यौँ। हामीलाई राम्रो लाग्यो, नराम्रो लाग्यो, इच्छा लाग्यो, रिस उठ्यो, यही आँखाद्वारा हुन्छ। यी सबै देख्ने भगवान्ले बनाइदिनु भयो। तर आँखाभित्र पसेको भसिङ्गरो कि किरो देख्ने चाहिँ बनाइदिनु भएन, अर्काले हेरिदिनुपर्छ, निकालिदिनुपर्छ। र हामीले आफैमा खोजौँ। जगत जननी दुर्गा माताको आराधना हुन्छ। कुपुत्रो जायेत कचिदपि कुमाता न भवति। सन्तानहरू पुत्रहरू कुपुत्र हुन सक्छन्, तर माता कहिले पनि कुमाता हुन सक्नुहुन्न। यो माताको आराधना हो, यो नारीको पूजा हो, यो भगवतीको पूजा हो। नारीको सम्मान गर्ने समय आयो र देवताहरूले ब्रह्मा विष्णु महेशले पनि नसकेको जुन कार्य हो, त्यो कार्य गर्नको लागि देवताहरूले सबैजनाले सल्लाह गरेर आफ्नो एक एक अंश दिएर आफ्नो हातमा भएको अस्त्र, कपडा र शक्तिहरू दिएर बनाएको शक्ति दुर्गाको स्वरूप हो। यो देवताहरूद्वारा सबैद्वारा बनिएको भएको शक्ति हो। जसरी यो समस्त अञ्चल मिथिला अञ्चलबाटै भनौँ अनुदान आएर यो मन्दिर बनियो, हामी आराधना गर्न सक्ने भयौँ। त्यसरी हाम्रो धर्मको बढोत्तरी उन्नति हुँदै गयो। त्यसै गरी देवीलाई पनि सबै देवताहरूले आफ्नो अंश दिएर अस्त्र दिएर बनाउनु भएको हो। र जब भगवान विष्णु क्षीरसागरमा शेषनागमाथि शयन गरिराखेको बेलामा त्यहाँबाट कमलको फुल एउटा फुलेर माथि गयो, भयो। त्यहाँमाथि ब्रह्माको उत्पत्ति भयो। त्यहाँ बसेको कुरो मार्कण्डेय पुराणमा बताइएको छ। यो 18 पुराणमध्ये मार्कण्डेय पुराणबाट सप्तशती, दुर्गा सप्तशतीलाई व्यक्त गरेर ल्याइयो, श्रीमद् देवी भागवतलाई ल्याइयो। यो देवीको आराधना गर्ने एउटा हाम्रो पौराणिक कालदेखिको परम्परा, जुन आराधना त्रेता युगमा श्री रामजीले गर्नुभयो। पहिले रावणले अहङ्कार पूर्ण देवीलाई खुसी पार्न जाँदा देवी खुसी नहुँदाखेरि नभए पनि उसले अहङ्कारपूर्वक खुसी पार्न खोज्यो। अनि त्यहाँबाट रामले आएर म आपतमा परेको छु देवी, मलाई उद्धार गर्नुहोस् भनेर स्वयं भगवान्ले रामले मलाई उद्धार गर्नुहोस् भनेर देवीको आराधना गरेपछि देवीले म तिमीप्रति खुसी भएँ र तिम्रो अवश्य पनि युद्धमा जित हुनेछ भनेर देवीले जब वरदान दिनुभयो तब मात्रै दशैंका दिन त्यो रावण मार्यो, रावण मार्न सक्षम भए राम। त्यसै गरी शक्तिको पूजा हो, शक्तिको आराधना हो। र जगत जननी दुर्गा माता, हामी कीर्तनमा भजनमा पनि अम्बे माता, अम्बे गौरी यी शब्दहरू उच्चारण गर्छौँ। अम्बे भनेको आमा हो। सबै चराचर जगतमा जति पनि जीव छन् सबैको माता दुर्गा देवी। तर उहाँले हामीलाई जन्म दिनु त भएको होइन, उहाँ माता, हामीले माता नामको एउटा उच्चारण गर्छौँ, तर पछाडि एउटा दी लागेको छ, माताजी हुनुपर्छ, दी लागेको छ।
हामीलाई सन्देह होला, तर त्यो सबै देवताहरूले सृष्टि गरेर बनाइएको हाम्रो जननी, जगत जननी बनाइयो। र हामी यो संसारमा भएका सबैजना जति पनि जीव छौँ, 84 लाख जीवहरू उनै माताको सन्तान हौँ। र हामीलाई शक्ति दिनुहोस्। हाम्रा बिचमा भएको परस्पर हिंसा, द्वेष, रिस, राग, नराम्रा भावनाहरू, मनका मैलाहरू सफा गरेर लानुहोस्। र हामीलाई सद्बुद्धि, सद्ज्ञान र हामीलाई सजिलैसँग सद्व्यवहारद्वारा यो संसारमा बाँच्ने एउटा शक्ति दिनुहोस्, जुन शक्तिद्वारा हामी यस संसारमा बाँच्न सकौँ भनेर हामीले शक्तिको आराधना गरेर, शक्तिको प्रार्थना गरेर जुन देवी खुसी पार्नु हो। र यसमा हिंसा र द्वेषमा सबै त्याग्नुपर्छ, मनलाई निर्मल पार्नुपर्छ। र यो भगवान राम, भगवान विष्णुले शयन गरिराखेको बेलामा त्यो नाभि कमलबाट जब विष्णु ब्रह्मा सृष्टि भएर माथि कमलमा बस्नुभयो, तब यो मधुकैटभ नामको दैत्यले उसलाई त्यो कमलको डन्ठामा समातेर हलाइदिन्छ, भगवानलाई झार्न खोज्छ। त्यहाँबाट सुरु भएको कथा हो। र प्रथम अध्यायबाट 13 अध्यायसम्म यहाँ युद्धको वर्णना गरिन्छ, देवीको आराधना गरिन्छ। र या देवी सर्वभूतेषु शक्तिरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। यहाँ शक्तिरूपेण, बुद्धिरूपेण, ज्ञानरूपेण, भक्तिरूपेण, स्नेहरूपेण, आत्मारूपेण, शान्तिरूपेण यसरी सब एउटा एउटा शब्द लगाएर देवीको आराधना गरेको छ। र हामीले प्रार्थना गर्दा, देवीको अगाडि प्रार्थना गर्दा शरणागत दीनार्त परित्राण परायणे सर्वस्यार्ति हरे देवी नारायणी नमोस्तुते। यो श्लोक मन्त्रद्वारा प्रार्थना गऱ्यौँ भने हाम्रो समाजको प्रत्येक घरको र हाम्रो वरिपरि भएको सबै उपद्रवहरू शान्त हुन्छ र हामी विश्वको कल्याण हुन्छ भनेर भनिएको छ। र यो मन्त्रद्वारा विश्व शान्तिको लागि केवल भारतमा मात्रै होइन, विदेशमा पनि शान्ति हुन्छ। र हामी अल्पसङ्ख्यक थोरैले भए पनि धेरैले भए पनि आराधना गरेर हाम्रो मनोकामना सिद्ध गर्नुपर्दछ। र सबै मन्दिर प्राङ्गणमा, मन्दिर परिसरमा जति पनि यहाँ समवेत गाउँमा हुनुहुन्छ, सबैको सुख शान्ति समृद्धिको लागि शक्ति रूपा दुर्गा देवीले सुख शान्ति समृद्धि ल्याउनुहुन्छ भन्ने कामना गऱ्यौँ।
धन्यवाद सञ्चालकज्यूलाई गीता पाठको निम्ति दिनुभएकोमा। आजको मेरो गीता पाठ भन्ने अध्याय 6, श्लोक 13 देखि श्लोक 19 सम्म हो। श्लोक 13। शरीर र जिह्वा, घाँटी सिधा र अचल राखी, डह्रो भएर अरू दिशातिर नहेरी आफ्नो नाकको टुप्पो मात्र हेरेर। श्लोक 14। ब्रह्मचर्य व्रतमा रही भय रहित र अत्यन्त राम्रो प्रकारले शान्त अन्तःकरणवाला र अति सावधान भएर मन वशमा गरी मैमा लागेको चित्तवाला र मैमा परायण भएर स्थित होस्। श्लोक 15। यस प्रकार आफूलाई निरन्तर परमेश्वरका स्वरूपमा लगाउँदै स्वाधीन र डह्रो मनवाला योगी ममा स्थित रहने परमानन्द चरम सीमा रूप शान्तिमा प्राप्त हुन्छ। श्लोक 16। हे अर्जुन, यो योग न त धेरै खानेलाई, न त पटक्कै नखानेलाई, फेरि न त धेरै सुत्वालाई, न अति जागो रहने, न सुत्नेलाई नै सिद्ध हुन्छ। अर्थात् नियम विरुद्ध र अति गर्नेलाई योगको सिद्धि कहिले पनि हुँदैन। श्लोक 17। यो दुःखादिको नाश गर्ने योग त यथायोग्य र सन्तुलित आहार विहार गर्ने तथा कर्म आदिमा पनि यथायोग्य चेष्टा र यथायोग्य सैनिक क्रिया गर्नेलाई नै सिद्ध हुन्छ। श्लोक 18। यस प्रकार योगको अभ्यासद्वारा अत्यन्त वशमा गरेको चित्त जुन बेला परमात्मा नै पूर्ण रूपले स्थित हुन्छ, त्यस बेला सम्पूर्ण कामनाहरूदेखि रहित पुरुष योगयुक्त यस्तो भनिन्छ। श्लोक 19। जस्ता प्रकारले वायु रहित स्थानमा रहेको बत्तीको ज्वाला हल्लिँदैन, त्यस्तै नै उपमा परमात्माका ध्यानमा लागेको योगीको चित्तको भनिएको छ। धन्यवाद।
जय शिव शङ्कर भोलेनाथ की। म हजुरहरूप्रति क्षमा माग्न चाहन्छु। अघि मैले नाममा कन्फ्युजन हुन कारणले अर्णव छेत्री र प्रणव छेत्रीमा अलिकति डिफरेन्स मैले बुझ्न सकिनँ। त्यही भएर अहिले म अर्णव छेत्री, बालक अर्णव छेत्रीलाई मन्त्र उच्चारणको निम्ति स्वागत गर्दछु।
मन्त्र बोल्नको निम्ति समय प्रदान गर्नुभएकोमा सञ्चालकप्रति धन्यवाद। आजको मेरो मन्त्र लक्ष्मी माताको हो। मैले मन्त्र भनिसकेर हजुरहरूले हात जोडी छाउन अनुरोध गर्दछु। कराग्रे वसते लक्ष्मी, करमध्ये सरस्वती, करमूले तु गोविन्द, प्रभाते करदर्शनम्। कराग्रे वसते लक्ष्मी, करमध्ये सरस्वती, करमूले तु गोविन्द, प्रभाते करदर्शनम्। कराग्रे वसते लक्ष्मी, करमूले सरस्वती, करमूले तु गोविन्द, प्रभाते करदर्शनम्। धन्यवाद।
धन्यवाद बालक अर्णव छेत्रीलाई। अब हामी फेरि एउटा भजन गाउनेछौँ। पेज नम्बर 42, स्याउलो तिमी यो मधुवनमा।
जय श्री कृष्ण भगवान की। अब हामी हाम्रो आठौँ क्रम रामायण पाठतिर लाग्नेछौँ। यो पवित्र पाठको लागि मन्दिर समितिका सेक्रेटरी श्री एमके थापाज्यूलाई सम्मानपूर्वक निमन्त्रित गर्दछु।
एनजुआई लुङ्ले शाखाका क्रीडा सचिव आज सञ्चालक रूप प्रदान गरिदिनु भएकोमा हजुरलाई धेरै धेरै धन्यवाद। साथै हामीहरूले बेला बेलामा हाम्रो सदस्यबीच बिमार भएका भनौँ, सुस्वास्थ्यमा अलिकति कमी भएकाहरूको निम्ति हामीले प्रार्थना गर्ने गर्छौँ। त्यसर्थ आज मेरो मनमा हाम्रो सभापतिज्यू र उहाँको छोरी मनमा साह्रै नै आज खेल्यो, किनभने हामीहरूलाई थाहा भएअनुसार यहाँनिर उहाँ बिसन्चो होइन, तर स्वास्थ्यमा अलिकति कमी भएको नाताले र दुर्गा पूजा भएको बेलामा आज हाम्रो सभापतिको हामीलाई अति नै भनौँ खाँचो, हरेक स्थानमा साह्रै खाँचो भएको कारणले उपस्थितजनलाई हाम्रो सभापति र उहाँको छोरीहरूको निम्ति प्रार्थना गरिदिनुको निम्ति म अनुरोध गर्दछु। साथै हामीलाई थाहा भएअनुसार श्री रोशन थापा अनि श्रीमती जमुना थापाहरूको निम्ति पनि प्रार्थना गरिदिउँ। अनि आज प्रार्थनामा धेरै शक्ति हुन्छ, महत्त्व शक्ति हुन्छ भनेर आज भगवान्ले एक प्रकारको उदाहरणको निम्ति आज हामी माझ उपस्थित श्रीमती शान्ति लुइको आज अनुहार देख्न पाउँदा साह्रै खुसी पनि लाग्यो। र यो सबै भगवान्प्रति प्रार्थनाको भनौँ प्रसाद रूपी हो भन्नु पनि भुल नहोला। आज गत सप्ताह हामीहरूले किष्किन्धा काण्डको श्लोक 47 सम्म हामीहरूले आदान, 46 सम्म हामीले आदान प्रदान गर्थ्यौँ। आज हामीहरूले फेरि 47 श्लोकबाट हामीहरूले रामायण पाठ आदान प्रदान गर्नेछौँ। यहाँ हामीहरूले पायौँ कि जब बाली अनि सुग्रीव दुई भाइ जब लड्नुहुन्छ, त्यतिखेर रुखको आडमा अर्थात् रुखमा लुकेर भगवान रामले बाण छोड्नु भएको सम्म हामीहरू पुगेको थियौँ। अब यहाँनिर अर्को श्लोकमा यसरी लेखेको छ, बाण बज्यो जब बालीका हृदयमा सर्वाङ्ग बाधा गरी, पृथ्वी कम्प गराई झट्ट त्यही गिर्या वीर बाली मूर्छा परी। मूर्छा दुई घटी पड्यापछि अलिक चेतन आयो जसै, देख्या श्री रघुनाथलाई खुसी भई सामने बस्याका तसै। बाली र सुग्रीवको युद्ध हुँदाखेरि जब रुखको आडमा लुकेर भगवान रामले बाण छोड्नुहुन्छ, त्यो बाण सिधा गएर बालीको हृदयमा, मुटुमा लाग्छ। अनि भगवान रामले छोडेको बाण जब बालीको हृदयमा लाग्छ, बाली पृथ्वीमा अर्थात् जमिनमा उहाँ मूर्छा परेर गिर्छ। यहाँ मूर्छा परेको अर्थात् अझै पूर्ण रूपले मरेको छैन भनेर हामीले यहाँ बुझौँ। यहाँ मूर्छा परेर गिर्छन् अनि अलि एकछिन पछि उहाँ मूर्छा परेको अवस्थाबाट जब उसलाई होस आउँछ, त्यतिखेर भगवान रामलाई उसले आफ्नो सामु पाउँछ। अनि अर्को श्लोकमा यसरी लेखेको छ, भन्छन् श्री रघुनाथलाई रघुनाथ तिम्रो विराम क्या गर्या, धर्मै छाडी लुकेर आज तिमीले मार्यो म अहिले मर्या। यो क्या क्षत्रिय धर्म हो लुकी लुकी वीर बाण छोड्दछन् कहीँ, क्षत्रिय भएकन धर्म छोडी लडिया एक आज देख्या यही। अनि जब ऊ मूर्छा परेर जब ऊ होसमा आउँछ, उस होसमा आउँदाखेरि भगवान रामलाई आफूको सामु आफ्नो छेउमा बसेको यहाँ देख्नुहुन्छ। अनि बालीले भन्नुहुन्छ कि हे रघुनाथ, आज तिमीले किन यस्तो हे रघुनाथ, आज तिमीले किन यस्तो विराम अर्थात् यस्तो नराम्रो काम गरेको? किनभने आज तिम्रो धर्मले तिमीलाई लुकेर प्रहार गर्न सिकाएको छैन। आज तिमी क्षत्रिय भएर तिमीले लुकी लुकी बाण छोड्नु यो तिम्रो धर्म होइन। आज क्षत्रिय भएर लुकेर बाण चलाएको क्षत्रिय मैले पहिलोचोटि आज मैले देखेँ भनेर यहाँ भन्नुहुन्छ। यहाँनिर हाम्रो धर्ममा, यहाँ म अलिकति समय लिँदा, हाम्रो धर्ममा यहाँनिर यो क्षत्रियहरू यो वर्गलाई हामीहरूले यहाँनिर दर्शाएको हामीले पाउँछौँ। हिन्दू धर्म अनुसार चारवटा वर्ग हुन्छ, ब्राह्मण, क्षत्रिय, वैश्य अनि शूद्र। आज हामीले यहाँनिर यो चिजहरू भनौँ, यो जुन वर्गहरू छ, वर्णहरू छ, यो हामीहरूले मान्छेले छुट्याएको भन्छौँ, तर हाम्रो धर्ममा पहिल्यैबाट नै यो वर्णहरू हामीले मान्छेले छुट्याएको होइन भनेर यहाँनिर हामीले भनौँ, यहाँनिर हामीले धर्मको किताबमा पाउँछौँ। तर नराम्रो भावना, नराम्रो विचार, उनीहरूलाई एक प्रकारको तल्लो दर्जा दिनु, यो चाहिँ बरुन्दा मान्छेले चाहिँ सिकाएको हो। यो चाहिँ हामीले मान्नु अति नै जरुरी छ, किनभने हाम्रो धर्ममा यो चिजहरू हामीले बुझ्नु अति नै जरुरी छ, किनभने हाम्रो अरूको धर्मसँग हामीले आफ्नो धर्मको तुलना गर्न सक्दैनौँ। यदि हामीलाई आज विद्या चाहिन्छ भने, अस्ति हामीले क्विज कम्पिटिसनमा पनि हामीले प्रश्न उत्तरमा हामीले पायौँ, यदि हामीलाई विद्या चाहिन्छ भने हामीहरूले माता सरस्वतीको पूजा गर्छौँ। यदि आज हामीलाई शक्ति चाहिन्छ भने हामीले कसको पूजा गर्छौँ? यदि आज हामीलाई धन समृद्धि चाहिन्छ भने हामीले कसको पूजा गर्छौँ? त्यसकारण सबै भगवान्लाई पनि हामीले एक प्रकारको वर्णमा छुट्याएको छ। त्यसरी नै भगवान्ले पनि यहाँनिर हिन्दू धर्म अनुसार चारवटा वर्णमा छुट्याएको छ। ब्राह्मण भएपछि पण्डित या विद्वान, आज क्षत्रिय भएपछि योद्धा या शासक, अनि वैश्य भएपछि व्यापारी या किसान, अनि शूद्र भएपछि श्रमिक या सेवा प्रदाता भन्ने यहाँ लेखेको छ। आज हामीहरू मन्दिरमा उपस्थित भएर भगवानको सेवा गरिरहेको छौँ। आज भगवान्ले साँच्चैमै हाम्रो सेवाबाट उहाँ खुसी हुनुहुन्छ भने त्यो सेवी कतिको प्रसन्न हुन्छ। त्यसकारण यो चारवटा वर्गमा पनि सबभन्दा तल्लो वर्गमा जुन हामीले शूद्र भन्छौँ, यो पनि सेवा प्रदाता हो। त्यसकारण यहाँपट्टि हामीले खुसी हुनुपर्ने हो। यो सबै वर्गहरू छुट्याएको, तर मान्छेले चाहिँ सानो जात र उनीहरूको कार्यलाई चाहिँ तुच्छ चाहिँ मान्छेले बनाएको। त्यसकारण हामीहरूले त्यो चाहिँ बुझ्नु अति नै जरुरी छ। त्यसकारण यहाँनिर बालीले पनि भन्नुहुन्छ यहाँनिर कि तपाईँ क्षत्रिय भएर आज एउटा योद्धा भएर, एउटा शासक भएर आज तपाईँले लुकेर बाण चलाउनु यो तपाईँको धर्म होइन भनेर यहाँनिर बालीले यहाँनिर भन्छन्। अनि अर्को श्लोकमा यसरी लेखेको छ, सामने भइकन बाण छोडी तिमीले मार्थ्यौ त खुब यस थियो, सुग्रीवको कति साहस म कति कुसाहा हादेऊ क्या मन दियो, सीता रावणले हर्यो भनी बहुत सन्ताप मनले गरी, सुग्रीवलाई सहायकली मकन त लुकेर चोर झैँ गरी। आज यहाँ क्षत्रिय धर्मको उल्लङ्घन गरेको बाहेक यहाँनिर बालीले भन्नुहुन्छ कि आज यदि हजुर सामुमा आएर, मेरो सामु आएर यदि मलाई मारेको भए भए आज तपाईँको निकै यश हुन्थ्यो, आज तपाईँको गुणगान हुन्थ्यो, आज तपाईँलाई कसैले पनि दोषी भन्थेन। तर आज सुग्रीवको सहयोगको निम्ति, सुग्रीवलाई सहयोग गर्नुको निम्ति र आज माता सीतालाई रावणले हरेको बेला सन्ताप, यहाँ सन्ताप भनेपछि हामीले सरल नेपालीमा चाहिँ मानसिक पीडा, हामी मान्छेहरूलाई मानसिक पीडा हुन्छ।
एक प्रकारको चिन्ता हुन्छ। त्यसकारण आज सुग्रीवलाई सहयोग पुर्याउने भावना र माता सीतालाई रावणले हरेको बेलामा आज जुन त्यो मानसिक पीडा, जुन दुःखले गर्दाखेरि आज तपाईँले लुकेर चोर झैँ, यहाँ भगवान रामलाई चोर पनि भनेको छ, लुकेर चोर झैँ आज तपाईँले जुन गर्नुभयो यो क्षत्रिय धर्म होइन भन्ने यहाँ बालीले लेखेको छ। यहाँनिर बालीले भनेको छ। यहाँ आउँदो यहाँनिर पछि यहाँ पुरा स्पष्ट हुनेछ। अनि यहाँनिर हामीले यहाँनिर बुझ्नुपर्ने कुराहरू, हामीहरूले आफ्नो धर्म कर्तव्यको हामीहरूले पालन गर्नु अति नै जरुरी छ। र रिसाएको बेलामा, दुःख लागेको बेलामा जे पाए त्यही शब्द छोड्नु पनि यहाँनिर उचित छैन भनेर पनि हामीले बुझ्नु अति नै जरुरी छ। अनि अर्को श्लोकमा यसरी लेखेको छ, मार्यो यो अति दुःख भयो गरौँ कसो, बाँच्थ्या त यहीँ बसी, रावणलाई कुलै समेत सहज झिक्या त पाता कसी, लङ्कापुरी समेत पनि म बलले झिक्थ्या सहज यही, पाजी रावणलाई मार्न तिमीले क्या जानु पर्थ्यो उही। हामीले पहिला पनि हामीहरूले यो वाक्यहरू भनिसकेको छौँ। रावण बालीसँग मात्रै डराउँथ्यो, यहाँ पण्डितजीले पनि भन्नुभएको थियो कि रावण बालीसँग मात्रै डराउँथ्यो। त्यसकारण हाम्रो रामायण अनुसार पनि परिवारमा या समाजमा या आफूले काम गरेको ठाउँमा पनि एक प्रकारको डराउने मान्छे अति नै जरुरी छ भन्ने यहाँ पण्डितजीले भन्नु। तर डरभन्दा बढी सम्मान, यदि तपाईँहरू कसैसँग डराउनुहुन्छ भने उसलाई सम्मान पनि गरेको हजुरले हुनुपर्छ। किनभने मैले मभन्दा सानोलाई यदि मैले पिट्दै एक प्रकारको डर उसको मनमा यदि मैले जन्माउँछु भने त्यो डर होइन, सम्मानको डर, त्यो चाहिँ जरुरी छ। त्यसकारण यहाँनिर आफ्नो बल या पैसा या बुद्धिले मान्छेलाई तल राखेर, तल्लो दर्जामा राखेर जुन बलको हामीले प्रयोग गर्छौँ त्यो बल होइन, त्यो डर होइन भनेर हामीले यहाँ बुझ्नु अति नै जरुरी छ। त्यहाँदेखि रावण बालीसँग मात्रै डराउँथ्यो, यो बालीलाई पनि थाहा थियो, बाली अति वीर थिए। त्यहाँदेखि बालीले यहाँ पनि भन्नुहुन्छ कि यदि सुग्रीवलाई सहयोग पुर्याउनुको निम्ति हजुरले क्षत्रिय धर्मको उल्लङ्घन गर्नुभयो, आज लुकेर मलाई बाण हान्नुभयो, यदि तपाईँले मलाई नमारेको भए र तपाईँले मलाई भन्नुभएको भए आज म लङ्कापुरी रावणलाई उनको पुरा परिवार समेत म मारिदिन्थेँ र सीतालाई म फर्काएर हजुरलाई सुम्पिदिन्थेँ। यहाँसम्म पनि बालीले भन्नुहुन्छ। अनि आजको निम्ति अन्तिम श्लोक, श्लोक 51 मा यसरी लेखेको छ, चोरी मारिदिँदा न यस हुन गयो, मासु नखानु भयो, धर्मात्मा तिमी पापी झैँ हुनु गयो, ज्यादा व्यर्थ मेरो गयो। बालीका यी वचन सुनेर रघुनाथ भन्छन् त बोल्दछस् कति, बाली हुँ भनी गर्व गर त पनि हे, साँच्चै त होस् दुर्मति। अनि बालीले भगवान रामलाई अन्तमा यसरी पनि भन्नुहुन्छ कि चोर जस्तै मलाई मारेपछि तैँले, मतलब अर्थात् भगवान रामलाई मारिदिँदाखेरि न यस हुनुभयो, तिमीले कुनै गर्वको या कुनै राम्रो काम तपाईँले गर्नु भएन, साथै म मरेपछि मासु नखानुभयो, साथै मरेपछि मेरो शरीरको जुन मासु छ यो केही काम पनि हजुरको आउने छैन। त्यसकारण तपाईँ धर्मात्मा आज पापी हुनुभयो र आज क्षत्रिय धर्मको उल्लङ्घन गरेर पनि हजुर पापी हुनुभयो भनेर बालीले भन्दाखेरि भगवान रामले भन्नुहुन्छ कि त बेसी बोलिस् बाली, त धेरै बोलिस्, तर आज र त आज आफ्नो वीरतामा निकै तैँले गर्व मतलब घमण्ड पनि गर्ने रहेछस्। त्यसकारण आज साँच्चै त को होस् आज म तँलाई परिचित गर्न जाँदैछु भनेर भगवान रामले यहाँ भन्नुहुन्छ। आउँदो समयमा चाहिँ भगवान रामले बालीलाई कुन प्रकारले परिचित गरेको छन् त्यो चाहिँ अब हामीहरूले थाहा पाउनेछौँ। अतः आजको जुन रामायण पाठ हामीले आदान प्रदान गऱ्यौँ यो हामी सबैप्रति भक्ति, श्रद्धा अनि विश्वास गरेर धन्यवाद।
हेलो। रामायण पाठद्वारा हामीलाई आध्यात्मिक मार्गदर्शन दिनुभएकोमा श्री एमके थाङ्ग्लाज्यूलाई धेरै धेरै धन्यवाद। अब हाम्रो कार्यक्रमको अन्तिम तथा सबैभन्दा पवित्र भाग आरतीतिर बढ्नेछौँ। आरती गर्नु अगाडि आज यहाँ उपस्थित सबै श्रद्धालु, सहभागी तथा सेवा भावनाले युक्त व्यक्तिहरूलाई एकपटक मनदेखि धन्यवाद दिन चाहन्छु। विशेष रूपमा आजको प्रसाद तथा प्रबन्ध व्यवस्था गरिदिनुभएकोमा महान व्यक्ति श्री नन्दोय सिंहज्यूको परिवारलाई हार्दिक धन्यवाद र आभार प्रकट गर्न चाहन्छु। आई आरतीमा सहभागी हुनुहोस् भनी उहाँको परिवार अथवा सदस्यहरूलाई म मनपूर्वक निमन्त्रण दिन चाहन्छु। सबैजना कृपया गरी आफ्नो आफ्नो स्थलबाट आरती गर्न उठिदिनुहोला। भगवानको आशीर्वाद तपाईँहरूसँग सधैँ रहिरहोस्। धन्यवाद।
बोलो धर्म की जय। अधर्मको नाश होस्। प्राणीहरूमा सद्भावना होस्। विश्वको कल्याण होस्। सियावर रामचंद्र की जय। हर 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 महादेव की जय।